ल यो चाहिँ अटोक्याडको हाउस प्लानको चाहिँ पहिलो क्लास हो हैन। नर्मल हाउस प्लान चाहिँ कसरी बनाउने भनेर गइरहेको छौँ। एउटा नर्मल है त, एकदम आइडिया मात्र लिने। त्यसको लागि सबभन्दा पहिला रेक कमान्ड लिएर रेक्ट्याङ्गल अनि मैले तानेँ हैन। अब फेरि मैले डी इन्टर गरेँ भने चाहिँ कति लेन्थ ब्रेथ दिने भन्ने आउँछ। मैले चाहिँ 12 फिट बाई 12 फिटको बनाएँ है त। 12 फिट बाई 12 फिट, लेन्थ पनि 12 फिट, ब्रेथ पनि 12 फिटको बनाएँ हैन। अब मैले त्यहाँ इन्टर गरेपछि यो मेरो बन्यो। अब हामीलाई थाहा छ हाम्रो चाहिँ बाहिरको वाल चाहिँ 10 इन्चको हुन्छ नि त, मेन वाल बाहिरको हैन। त्यही भएर म चाहिँ अफसेट लिन्छु अनि 10 इन्चीको चाहिँ अफसेट फाल्छु क्या भित्रतिर। डाइरेक्ट बन्यो नि त, बाहिरको वाल 10 इन्चीको हुन्छ हामीलाई थाहा छ। अब म चाहिँ ओ लिन्छु, इन्टर गर्छु, त्यहाँ अफसेट डिस्टेन्समा चाहिँ 10 इन्ची हाल्छु हैन। 10 इन्ची अफसेट हालेर चाहिँ सेलेक्ट अब्जेक्ट भनौँ, अब्जेक्ट सेलेक्ट गर्छु र भित्रतिर अफसेट फाल्छु, बनिहाल्यो 10 इन्चीको वाल। अब वाल बनाएपछि हाम्रो पहिलो काम रह्यो ढोका बनाउने होइन त। अब ढोकाको डाइमेन्सन थाहा छैन, मैले मानौँ त्यहाँनिर यति छ भनेर एउटा आइडिया लिनको लागि नै बनाएको हामीले क्लास हैन। ढोका बनाउनको लागि चाहिँ म पहिला यहाँनिर चाहिँ अब हामीले स्पेस लिनु पऱ्यो हैन। पहिला म एल इन्टर गर्छु हैन। अनि एल इन्टर गरेर चाहिँ दुवैतिर चाहिँ जस्तै यहाँ मैले हेर्नु अर्थ अन गर्नु, सबभन्दा पहिला अर्थ अन गरेर एल इन्टर गरेर त्यहाँ एउटा लाइन तानेँ। फेरि मैले एल इन्टर गरिरहनु पर्दैन, दोस्रोचोटि स्पेस दाब्यो भने त्यही अगाडिकै कमान्ड आउँछ क्या हाम्रो हैन। फेरि स्पेस दाबेर अगाडिकै कमान्ड लिएँ, त्यहाँ तानेँ हैन। अब यहाँ तानेपछि चाहिँ म चाहिँ त्यसलाई ट्रिम गर्छु। अब नचाहिने पार्टलाई ट्रिम गर्नको लागि टिआर इन्टर गरेर एक एकवटा अब्जेक्ट सेलेक्ट गरिरहनु पर्दैन हैन। टिआर इन्टर गर्ने, इन्टर गर्दाखेरि चाहिँ डबल इन्टर गर्ने क्या, टिआर अनि डबल इन्टर, त्यति भए भयो। टिआर डबल इन्टर हानेपछि आफै सबै सेलेक्ट हुन्छ अनि पालै पालो नचाहिनेलाई चाहिँ काट्ने है त। अब यहाँ हेरौँ कसरी काटेँ मैले, पालै पालो सेलेक्ट गर्दै नचाहिनेलाई काट्दै गरेपछि अब चाहिँ यो चाहिँ हाम्रो ढोकाको लागि स्पेस भयो नि त हैन, ढोकाको लागि। अब हाम्रो चाहियो हामीलाई झ्याल, एउटा तिनै साइडमा हामी झ्याल बनाउँछौँ, त्यहाँ पनि उता पनि उता पनि झ्याल। अब हाम्रो ढोका झ्यालको डाइमेन्सन फिक्स छैन हैन, त्यही भएर चाहिँ हामीले अहिले चाहिँ यो क्लास चाहिँ हाम्रो मात्र आइडिया लिनको लागि क्या कसरी बन्दो रहेछ भनेर हैन। पछि पछि अलिक कम्प्लेक्स खालको आउँछ, ठ्याक्कै डाइमेन्सन राखेर कसरी बनाउने के गर्ने भनेर डाइमेन्सन झ्यालको त्यहाँ चौकटहरू हुन्छ, सबै थोक हाल्नुपर्छ, त्यो पछि अर्को भिडियोमा आउँछ। अब यसमा झ्याल बनाउन पनि त्यही यहाँ अहिले त्यही तरिका युज गऱ्यौँ हामीले हैन। सेम त्यसरी नै लाइन तानेँ, म सबैतिर एकैचोटि लाइन तान्छु त्यसरी, अनि ट्रिम गर्दै काट्दै गर्छु। झ्यालको पनि डाइमेन्सन हुन्छ, फिक्स डाइमेन्सन हुन्छ झ्यालको, त्यसको चौकटको डाइमेन्सन हुन्छ। ढोकालाई पनि फेरि ओपन छोडेर हुँदैन, ढोकामा पनि सिम्बल हुन्छ हैन। त्यो सब हामी पछि अर्को क्लासमा गर्नेछौँ। यसमा चाहिँ अहिले जस्ट आइडिया हैन, एउटा मात्र कोठा भएको घर, त्यही टिआर इन्टर गरेर डबल इन्टर गरेर चाहिँ फेरि मैले यहाँ पनि नचाहिने पार्टहरूलाई चाहिँ डिलिट गरेँ है त, एक एक गरेर डिलिट गर्छु। ल यो सबै हामीले चाहिँ ट्रिम गर्छौँ हैन। ट्रिम गरिसकेपछि अब हाम्रो काम हुन्छ झ्यालको चिन्ह चलाउनको लागि बिचबाट लाइन तान्ने। बिचबाट लाइन तान्दाखेरि यही लाइन चाहिँ बिच हो, यो लाइनको सेन्टर यही हो भनेर कसरी थाहा पाउने भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँहरू पहिला जस्तै बिचमा लानको लागि मैले त्यहाँ कर्सर बिचमा लगाउने ट्रायङ्गल जस्तो आयो नि, ट्रायङ्गल तपाईँहरूको सुरुमा नआउन पनि सक्छ हैन। त्यसको लागि त्यो मिड पोइन्ट भन्छ नि त त्यसलाई, त्यसको लागि तपाईँले पहिला डिएस इन्टर गर्नुपर्ने हुन्छ हैन। कमान्डमा गएर डिएस इन्टर गर्नु, डिएस जस्तै म यहाँ गर्छु हेर्नु है त। यहाँ म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूलाई देखाउनको लागि डिएस इन्टर गर्छु। त्यसपछि यो अब्जेक्ट स्न्याप छ नि, अब्जेक्ट स्न्याप, यसमा सबैलाई टिक लाउनु, सेलेक्ट अल गर्नु, सबैलाई टिक लगाएपछि त्यहाँ हेर्नु इन्ड पोइन्टलाई रेक्ट्याङ्गल, मिड पोइन्टलाई ट्रायङ्गल, सर्कललाई गोलो खालको, न्युडलाई कस्तो देखाएको छ होइन, त्यो सबै देखाउँछ त्यहाँ लाइनमा लगाएपछि। यो अन गर्नु है त, डिएस इन्टर गरेर ओके गरेँ। अब चाहिँ बल्ल यो मेरो अन भएको छ। ल अब चाहिँ म सबैमा त्यसरी लाइन तान्छु है त, बिचबाट लाइन ताने, स्किप गरेर फेरि स्पेस कमान्ड दाबेपछि लाइन मैले एल इन्टर गरिरहनु पर्दैन, स्पेस दाबेपछि फेरि त्यही कमान्ड एक्टिभेट हुने हो हैन। म माथिकोमा पनि गरेँ, ल माथिकोमा पनि मैले त्यही गरेँ है त। अब पालो डाइमेन्सन देखाउने। डाइमेन्सन देखाउनलाई मैले कुन कमान्ड युज गर्छु भन्दाखेरि डिएलआई हैन। डिएलआई लेखेपछि डिएलआई लेख्ने, इन्टर गर्ने, फर्स्ट पोइन्टमा दाब्ने, फेरि लास्ट पोइन्टमा लग्ने, दाब्ने, अनि त्यसपछि साइडमा लगेपछि आफै डाइमेन्सन आयो। मैले 12 फिटको बनाएको थिएँ नि त हैन। फेरि डिएलआई इन्टर गर्ने, फर्स्ट पोइन्टमा लग्ने हैन, फेरि लास्ट पोइन्टमा लग्ने, अनि फेरि उता पनि 12 फिटको आयो। यसरी नै झ्यालहरूतिर सबैतिर ढोकातिर हामी डाइमेन्सन दिन्छौँ हैन। डाइमेन्सन कसरी मिलाउने, डाइमेन्सन युनिट सेटअप कसरी गर्ने भन्ने कुरो मैले अगाडिको भिडियोमा भनिसकेको छु, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो मैले अगाडिको भिडियोमा भनिसकेको छु है त। ल डाइमेन्सन दिइसकेपछि हाम्रो चाहिँ यस्तो हुन्छ हैन फाइनल चाहिँ।
अब यहाँनिर कति मिलेको छैन, ढोकाको डाइमेन्सन मिलेको छैन, झ्याल यति बाई यतिको हुँदैन, त्यो सबै चाहिँ हामी चाहिँ मिलाएर चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ अरू नेक्स्ट भन्नाले नेक्स्ट पछिको नेक्स्ट अरूहरूमा चाहिँ हामी सिक्नेछौँ। यो झ्यालमा पनि यस्तो एउटा मात्र लाइन हुँदैन, खास दुईवटा लाइन हुन्छ, चौकोट हुन्छ। चौकोट बनाउने तरिका होइन, ढोका बनाउने तरिका, झ्याल बनाउने तरिका छुट्टै छुट्टै क्लासमा म सिकाउने छु। अहिलेलाई चाहिँ हामीले जस्ट आइडिया मात्र लिएको है त। युनिट सेटअप पनि मैले अगाडिको भिडियोमा सिकाइसकेको छु, हेर्नु होला है त त्यसमै। ल आजलाई चाहिँ यति नै। भिडियो मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, अरू भिडियोको चाहिँ नोटिफिकेसन आइपुग्छ तपाईँबाट पनि होइन। लाइक र कमेन्ट पनि गर्नु होला। ल thank you है त।